जय मसीह। हामी भजन सङ्ग्रह 1 अध्ययन गर्नेछौँ। म अध्ययन गर्नेछु। साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ। आमेन।
हुन्छ, हामी सन्जु बहिनीलाई धन्यवाद दिन्छौँ खण्ड पढिदिनु भएको लागि। यो भजन सङ्ग्रह 1 चाहिँ भजन सङ्ग्रह मात्र होइन, पुरै बाइबलमा भएको one of the most beautiful passages भनेर भन्छ होइन। बाइबलमा भएको धेरै सुन्दर खण्डहरूमा एउटा विशेष सुन्दर खण्ड चाहिँ के हो, यो भजन सङ्ग्रह 1 हो होइन। अनि थुप्रै मान्छेहरूलाई यो भजन चाहिँ मेरो फेभरेट भजन हो भन्नेहरू चाहिँ थुप्रै छ होइन। अनि यसबारेमा धेरै कुराहरू छ यसमा, तर एक दुईवटा कुरामा मात्र म आज तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि ब्लेसेड पर्सन होइन, बाइबलमा अथवा कुनै पनि मण्डलीमा, कुनै पनि सङ्गतिमा होइन, हामी जब जान्छौँ त्यहाँ हुर्किन्छौँ, बढ्छौँ भनेदेखि what are we becoming, हामी के हुँदैछौँ, के बन्दैछौँ, हाम्रो लक्ष्य के हो भनेर भन्दाखेरि वास्तव परमेश्वरको नजरमा परमेश्वरले भन्नुहुने कुरा चाहिँ के छ भनेदेखि ब्लेसेड पर्सन, तिमी एउटा धन्यको मान्छे चाहिँ हुनेछौ होइन। अनि म तपाईँहरूलाई एउटा हामी परमेश्वरमा विश्वास गरेको मान्छे एउटा आफ्नो फोटो हेरेको जस्तै तपाईँले आफ्नो होइन सोल होइन, आफ्नो आत्मालाई चाहिँ तपाईँले कहिलेकाहीँ आफैलाई भनौँ, मानिस चाहिँ एउटा आत्मा हो, आफ्नो आत्मालाई हेर्नुहोस् र तपाईँले चाहिँ एउटा यस्तो पिक्चर म देखेको चाहन्छु जुन पिक्चरमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ एउटा ब्लेसेड पर्सन हो, यो व्यक्ति चाहिँ एउटा के हो, धन्यको व्यक्ति हो भन्ने कुरा चाहिँ हामीले चाहिँ महसुस गर्न सकेको होस् भन्ने कुराहरू चाहिँ आजको खण्डमा चाहिँ छ। धेरै पटक हामीलाई म ब्लेसेड पर्सन जसो नलाग्न सक्छ, हुन त हामी प्रायः जसो गड ब्लेस you भनेर भन्छौँ होइन, परमेश्वरले आशिष दिएको होस्। अनि ब्लेसेड भनेको चाहिँ आशिष दिइसकेको मान्छे हो। कति ब्लेस you bless you मात्र भनेर बस्ने होइन, God has bless me that's why I am blessed person भन्ने चाहिँ के हुनु पऱ्यो, हामी चाहिँ हुनु पऱ्यो होइन। थाहा छैन विश्वास गरेको कति समय भयो होइन, ब्लेस you bless you भन्दा भन्दै अहिलेसम्म चाहिँ हामी ब्लेसेड पर्सन चाहिँ भइसकेको हुनु पऱ्यो। अनि खास परमेश्वरको योजना, परमेश्वरको इच्छा पनि के छ भनेदेखि तपाईँ र म एउटा चाहिँ ब्लेसेड पर्सन, अब ब्लेसिङ ब्लेसिङ भने I am already blessed person, परमेश्वरले मलाई आशिष दिनुभएको छ र म एउटा आशिषित व्यक्ति हुँ भन्ने एउटा चाहिँ के गर्नु कुरा छ, तपाईँले मैले चाहिँ बुझ्नुपर्ने कुरा छ भन्ने कुरा चाहिँ आजको वचनमा चाहिँ छ। र यो भजनमा पनि यो भजनकारकले भन्नु खोजेको यो वास्तव भजन के हो भनेर भन्दाखेरि भजन चाहिँ पहिला पहिला होइन हामी चर्चमा जाँदाखेरि एउटा बाइबल हुन्थ्यो, एउटा भजन किताब हुन्थ्यो। अनि बिस्तारै बिस्तारै भजन किताब हामी बोक्नु छोड्यौँ, अहिले बिस्तारै बिस्तारै बाइबल पनि बोक्नु छोडेका छौँ हामीले अब होइन। अब तर हामीले चाहिँ के छ, पहिला सुरु बाइबल ल्याउने बनाउने छौँ। मैले त हाम्रो हिजो क्वायरलाई मैले भन्ने मौका पाएको थिएँ, तपाईँले बाइबल लिएर आउनुहोस् भनेर आज म सबैको बाइबल ल्याएको छु होइन। अनि र हाम्रो लिडरहरूलाई पनि मैले भनेको छु तपाईँहरू बाइबल लिएर आउनुहोस् भनेर, उहाँहरूले पनि ल्याइराख्नु भएको छ। र म के भन्छु, तपाईँहरू पनि ब्लेसेड पर्सन हो। अनि ब्लेसेड पर्सनको तपाईँले आजको खण्डमा देख्नुहुन्छ कि के कारणले गर्दा ब्लेसेड पर्सन हुन्छ भन्दा परमेश्वरको वचनको कारणले गर्दाखेरि हो होइन। तपाईँ र म एउटा धन्यको व्यक्ति, ब्लेसेड पर्सन भन्ने कुरा चाहिँ केबाट हुन्छ, परमेश्वरको वचनको कारणले गर्दाखेरि हुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले पहिला पनि भनेको हो होइन, those who carry their Bible, जसले चाहिँ आफ्नो अप्ठ्यारो भयो भने बाइबल बोकिरहेको छ, अनि तपाईँ अप्ठ्यारो हुँदा बाइबलले तपाईँलाई बोक्छ कि होइन? तपाईँले अप्ठ्यारो भए पनि बाइबल बोक्नु भएको छ भने अब तपाईँले अरू बेला त बोक्नु पर्दैन, तपाईँ आफै दौडिरहेको छ, किन बोक्नु पर्यो? तर कहिलेकाहीँ तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, अनि त्यतिखेर तपाईँले सधैँ अप्ठ्यारो गरेर बोकेको बाइबलले एक दिन के गर्छ, तपाईँलाई अप्ठ्यारोमा पर्दाखेरि चाहिँ तपाईँलाई बोक्छ कि। त्यो चाहिँ वास्तवमा यहुदीहरूको जीवनमा उनीहरूले चाहिँ के भने, उनीहरूले चाहिँ बाइबल बोकेको त भनेन, उनीहरूले के भन्यो भनेदेखि यहुदीहरूलाई चाहिँ परमेश्वरले विश्राम दिन मान्नु, किप the Sabbath भनेर भनेको थियो। एकदम गाह्रो छ कि वास्तवमा विश्राम दिन मान्नु। केही काम गर्नु हुँदैन, खाना आगो बाल्नु हुँदैन विश्रामको दिनमा यहुदीहरूको निम्ति, होइन? आगो बाल्यो भनेदेखि त्यो काम भयो, काम गर्नु हुँदैन। अनि एलिभेटरमा गयो भने स्विच थिच्नु हुँदैन, जानुहुन्छ निस्किनुहुन्छ तर नम्बर 4-5 थिच्नु हुँदैन। कोही पर्खेर बस्छ, कोही आउँछ कि यसो यसो गर्यो, मेरो निम्ति 4 नम्बर थिचिदेऊ न 5 नम्बर थिचिदेऊ भन्नुपर्ने हुन्छ, होइन? किन भन्दाखेरि प्लिज भनेर भन्छ, होइन? अनि थुप्रै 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 कुरा गर्नु हुँदैन। अनि उनीहरू लास्टमा के भन्यो भनेदेखि उनीहरू त छरपष्ट भएको जाति थियो। We didn't keep Sabbath, Sabbath kept us भनेर भन्छ कि उनीहरूले। हामीले चाहिँ विश्राम दिनलाई पालन गरेनौँ, तर विश्राम दिन पालन गर्दाखेरि चाहिँ आज हाम्रो देशबाट छरपष्ट भएको 2000 वर्षपछि पनि हामी चाहिँ हाम्रो जाति चाहिँ परमेश्वरको अगाडि एउटा इन्ट्याक्ट छौँ भनेर चाहिँ यहुदीहरूले भन्छ कि। यहुदीहरूलाई उनीहरूको देशबाट छरपष्ट गरेर 4 दिशामा फालिएको थियो, तर उनीहरूले चाहिँ के छ, परमेश्वरको वचनलाई आफ्नो सबभन्दा महत्त्व दिएर उनीहरूले पालन गरिराखे। कोही यता पूर्वमा थियो, कोही पश्चिममा थियो, तर परमेश्वरको वचनलाई, परमेश्वरले वचनले भनेको कुरो पालन गर्दा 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 के भयो, अचानक उनीहरू चाहिँ एउटा परमेश्वरको एउटा ब्लेसेड पर्सन रहेछ भन्ने कुरा चाहिँ थाहा पाएको छ। अनि त्यो भएकोले गर्दाखेरि आजको खण्डमा चाहिँ के छ, धन्य हो त्यो मानिस, होइन? परमेश्वरले चाहिँ के भन्छ भने धन्य हो त्यो मानिस। अनि म तपाईँहरू सबैले चाहिँ त्यो मान्छे चाहिँ म हुँ भन्ने चाहिँ भयो सोचेको चाहिँ चाहन्छु, होइन? धन्य चाहिँ तपाईँ। अनि यो आजको सङ्गति सिद्धेपछि चाहिँ त्यो धन्यको मानिस म हुँ र म हुनेछु, परमेश्वरको नजरमा एउटा चाहिँ आशिष पाएको व्यक्ति चाहिँ म हुनेछु भन्ने कुरा चाहिँ हुन सकेको होस्। अनि धन्यको मान्छे भनेको चाहिँ खास चाहिँ के हो त? धन्यको मान्छेले गर्ने कुराहरू चाहिँ के हो? कसरी मान्छे धन्यको हुन्छ? How a person become a blessed person, होइन? त्यो एउटा चाहिँ एकदम रहस्यको कुरा हो कि खासमा चाहिँ। संसारले पनि मान्छेलाई अलि संसारले चाहिँ कतिपटक भाग्यमानी भनेर शब्द चलाउँछ कि यो वास्तवमा हामी हिन्दू पृष्ठभूमिबाट आएको मान्छेले ओ यो मान्छे त कस्तो भाग्यमानी रहेछ नि भन्छ, भाग्यमानीको भूतै कमारो भनेर, होइन? अनि भूतले पनि मान्छ उसले भनेको थियो यताउता गऱ्यो उसैलाई पर्ने, चिट्ठा पनि उसैलाई पर्ने, प्रमोसन पनि उही हुने भनेर एउटा मेटेरियलिस्टिक कुराले बढ्दै जानु चाहिँ के हुन्छ, भाग्यमानी रहेछ भनेर भन्छ। अर्कोले चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि लक्की भनेर भन्छ, होइन? I got lucky भनेर भन्छ, ए म त लकले साथ दियो भनेर भनिरहेको हुन्छ। कति मान्छेले सक्सेसफुल भनेर भन्छ, प्रस्परस भनेर भन्छ, होइन? ती शब्दहरू। अनि संसारको सबै मान्छेहरूको वास्तवमा गोल नै त्यही छ। तपाईँको जीवनको उद्देश्य के हो? म सफल हुन चाहन्छु, I want to be successful भन्ने छ नि, होइन? मैले यस्तो राम्रो काम पाओस् प्रभु, विशेष गरी जवानहरूकोमा के हुन्छ, के हो लाइफमा बाँचिरहेछ, सास फेरिरहेछ, खाना खाइरहेछ, के हो, what do you want भन्यो भने I want to be successful. अब त्यो सफलतामा तपाईँको चाहिँ के छ, डेफिनेसन चाहिँ के छ, कुन कुरामा सफलता भनेर भन्दाखेरि अब क्षेत्र अनुसार काम अनुसार चाहिँ हामी के हुन्छ, म चाहिँ किसान छ भने म त सफल किसान हुन चाहन्छु, मेरो बाली प्रशस्त होस्, 100 गुणा 80 गुणा 100 गुणा आएको होस्, होइन, भकारी भरिभरि आएको होस् भन्ने कुराहरूमा आउँछ। इन्भेस्टमेन्ट गर्नेले मेरो इन्भेस्टमेन्ट चाहिँ 10 गुणा 20 गुणा बढेर जाओस् भन्नेहरू आइरहेको हुन्छ। जागिर खानेहरूले मेरो जागिरमा प्रमोसन प्रमोसन हुँदै गएको हुन्छ। विद्यार्थीमा पढ्नेहरूले मेरो सबैमा A A A plus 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 आइरहेको होस् भन्छ, होइन? अनि फर्स्टको पहिला भएदेखि फर्स्ट बोर्ड फर्स्ट के के हुन्थ्यो, आज त्यो हटाइरहेको जस्तो लाग्छ, होइन? त्यति फर्स्ट हुँदैन। तर के हुन्छ, एउटा छुट्टै किसिमको मापदण्ड छ कि खासमा संसारमा पनि। अनि त्यो भएको जस्तै, तर मैले तपाईँलाई भन्नु परमेश्वरको नजरमा पनि छ कि कोही कोही चाहिँ ब्लेसेड पर्सन, धन्य हो त्यो मानिस। परमेश्वरले यसो हेर्दाखेरि यो मान्छे चाहिँ के हो, this person is a blessed person भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ। अनि ब्लेसेड पर्सनमा, धन्यमा चाहिँ के छ भनेदेखि कसरी हामी धन्य हुने भन्दाखेरि चाहिँ वास्तवमा धन्य मान्छेले चाहिँ अलिकति सोच्ने फरक हुने रहेछ।
धन्य मान्छेले गर्ने निर्णयहरू फरक रहेछ, होइन? अनि धन्य भएको मान्छेले चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ के छ, उसलाई चाहिँ परमेश्वरले एउटा छुट्टै एउटा योजना चाहिँ राखेको हुने रहेछ। जुन व्यक्ति होइन परमेश्वरसँगको सम्बन्धमा परमेश्वरले चाहिँ जब थम्स अप दिनुहुन्छ नि, होइन, कहिलेकाहीँ हामी थम्स अप भन्छौँ, ठिक छ भन्दाखेरि एउटा चाहिँ के छ, कसैले हामीले टाढैबाट ओके भन्नु छ यो thumbs up is you're fine okay भने, जब परमेश्वरले तपाईँको लाइफलाई थम्स अप दिनुहुन्छ नि, होइन, you good to go भनेर भनेपछि तपाईँले थम्स अप पाउनुभएको छ भनेदेखि त्यो चाहिँ के भयो, परमेश्वरले चाहिँ तिमी चाहिँ ब्लेसेड भनेर चाहिँ भनेको होइन। जब परमेश्वरले चाहिँ तिमी ठिक छौ, अनि त्यसपछि ठिक छौ भनेपछि त्यहाँनिर के आउँछ, सेकेन्ड फेजमा गड्स फेभर आउन थाल्छ। त्यसपछि परमेश्वरले तपाईँलाई चाहिँ हेर्दाखेरि look unto me with a favour भन्ने कुरा हुन्छ। प्रभु तपाईँले मलाई निगाह गरेर हेर्नुहोस् भनेर भनेको हुन्छ। अनि हाम्रो जीवनमा प्रभु तपाईँले मलाई हेर्नुहोस् र निगाह गरेर हेर्नुहोस् भनेर हामी चाहिँ भनिराखेका हुन्छौँ। अनि जब परमेश्वरको निगाह हामीले पाएका हुन्छौँ भनेदेखि हाम्रो लाइफमा एउटा चाहिँ के छ, स्टेबिलिटी, एउटा जोय चाहिँ आइराखेको हुन्छ, आनन्द। संसारको मान्छेहरूमा खुसी खोज्छ, परमेश्वरको धन्य मान्छेले चाहिँ आनन्द खोज्छ। तर खुसी र आनन्दमा चाहिँ के छ, फरक छ। ह्याप्पी र जोय भन्ने कुरा चाहिँ, ह्याप्पी चाहिँ ह्यापनिङ्समा भर पर्छ, के के भइरहेछ। अचानक तपाईँले केही भयो, तपाईँ ह्याप्पी भयो, I'm happy today भन्छ। तर जोय भयो, आनन्द भन्ने कुरा चाहिँ ह्यापनिङ्समा भर पर्दैन, इन स्पाइट अफ ह्यापनिङ्स हुन्छ। जे भए पनि म प्रभुमा आनन्दित छु भन्ने चाहिँ एउटा आनन्द छ भने, खुसी भन्ने कुरा चाहिँ के छ, हाम्रो ह्यापनिङ्सहरूसँग के भयो, ए आज त मौसम नै ठिक छैन, म कसरी खुसी हुने, मौसम नै यस्तो बादलै बादल छ, पानी परेछ, हिउँ परेछ, ice, cold ice, black ice के के भइरहेछ, कसरी खुसी हुने? खुसी चाहिँ केमा हुन्छ, ह्यापनिङ्सहरूमा। Happiness comes out of happenings भनेदेखि joy comes from the Lord. आनन्द चाहिँ कहाँबाट आउँछ, परमेश्वरबाट आउँछ। त्यहाँ मधुर छ तर तपाईँमा चाहिँ आनन्द भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो खण्डले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि God wants our everyday life, तपाईँको दैनिक जीवन, तपाईँको काम, तपाईँको परिवार, तपाईँले गर्नुहुने निर्णयहरू, तपाईँका बानीहरू, यो सबै कुरामा परमेश्वरको चाहिँ आशिष भएको होस् भने हो। धन्यको मान्छे भनेको चाहिँ के हो, तपाईँको हरेक दिन खालि चर्चमा आएर होइन प्रभु म प्रार्थना गर्छु भन्दाखेरि प्रार्थना एकदमै त्यतिखेरको तपाईँलाई एकदम छुट्टै किसिमको एउटा अनुभव गरेर फर्किने त्यो धन्यको भनेको होइन। परमेश्वरको प्रतिज्ञा के छ, तपाईँको कामहरूमा तपाईँले परमेश्वरले आशिष दिने भन्ने प्रतिज्ञा गर्नुभएको छ। God can bless your work. कस्तो काम जस्तो पनि हुनसक्छ, जे काम कतिपटक हामीहरूको मनमा आउन सक्छ परमेश्वरले मलाई के काम गरेको चाहनुहुन्छ, यो एमाजोन कम्पनीमा परमेश्वर गरेको हो कि होइन, यो जेफ बेजो भन्ने त्यो सिइओ त छैन त्यसको मालिक भन्नु, त्यो मान्छे विश्वासी हो कि होइन, उसको विश्वासी हो भने त काम गर्छु त गर्दिनँ भने हाम्रो मनमा आउनु, त्यसरी सोच्नु पर्दैन। चाहे संसारको जुनसुकै कम्पनीमा काम गर्नुहोस्, तपाईँको परमेश्वरसँगको सम्बन्धको आधारमा तपाईँको काममा परमेश्वरको चाहिँ के आउँछ, आशिष आउँछ। तपाईँको परिवारमा परमेश्वरको आशिष। याद गर्नुपर्ने कुरा के छ भनेदेखि, मैले पहिला पनि भने जस्तो लाग्छ, मैले यो एक वर्ष भयो यो इन्साइट पाएको भनौँ न। परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ नि, I will bless you and your children and your children भन्नुहुन्छ कि म तँलाई आशिष दिनेछु र तेरो सन्तान। मैले थुप्रै पढेको तर क्लिक भएको थिएन कि खास मेरो दिमागमा चाहिँ होइन। कहिले हामी आमा बाबुले प्रभु त हो तर मेरो छोरा छ, मेरो छोरी छ, उनीहरूको लागि मैले यस्तो गर्नुपर्छ, हाम्रो दिमागमा त्यो लिइराखेको हुन्छौँ कि खासमा। तर कुरा चाहिँ के छ भने तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध, परमेश्वर के भन्छ, I will take care of your children, not just you but even your children. परमेश्वरले के भन्छ, म तेरो सन्तानलाई आशिष दिनेछु हजारौँ पुस्तासम्म भनेर भन्नुहुन्छ उहाँले कहिलेकाहीँ। अनि त्यो कारणले गर्दाखेरि प्रभु म त ठिक छु, मैले विश्वास गरेँ, मेरो छोरा यस्तो छ, मेरो नाति यस्तो छ भने त्यो पिर पनि गर्नु पर्दैन। त्यो पनि परमेश्वरले त्यसको बारेमा पनि सोच्नुहुन्छ के, कहाँबाट कसलाई त्यो व्यक्ति हुन त अब त्यो सोच्न सक्छ तुरुन्तै हुने भन्ने कुरा त्यो मान्छे उता जान्छ, उता कहाँ कहाँ गएर परमेश्वरले के छ कसरी कसरी ल्याएर ल्याएर ओहो पहिला यस्तो थियो, यो हुँदै हुँदैन भनेको सबभन्दा बदमास भनेको छोरा चाहिँ सबभन्दा ज्ञानी भएर निस्किरहेको हुन्छ।
ज्ञानी भएको चाहिँ के भयो पनि हुन त पहिलेदेखि ज्ञानी थियो, अलिकति मात्रै कम भयो भने पनि हुनसक्छ होइन। भन्नु खोजेको मतलब यो एउटा चाहिँ के छ, ब्लेसेडनेस भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ कि परमेश्वरले जब तपाईँलाई म I will bless you भनेर भन्नुहुन्छ भनेदेखि it's not just about तपाईँको लागि एक दिनको लागि होइन, तर तपाईँको होल लाइफ, तपाईँको काम, तपाईँको परिवार, तपाईँले गर्ने निर्णयहरूमा कहिलेकाहीँ चाहिँ हामीलाई थाहा छैन के गर्ने प्रभु, यो गर्ने कि नगर्ने, यो काम गर्नु कि नगर्ने, यो सहरमा गर्ने कि नगर्ने होइन। We have to make difficult decisions in life. कहिलेकाहीँ हाम्रा एकदम गाह्रो गाह्रो निर्णयहरू गर्नुपर्ने हुन्छ। हामीलाई थाहै हुँदैन कसलाई सोधौँ, कसले चाहिँ मलाई राइट काउन्सिल देला भन्ने हामीहरूको मनमा आइराखेको हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ, तिम्रो डिसिजनमा I am going to bless your decision, whatever you decide. तिमीले जे निर्णय गरे पनि तिम्रो निर्णयमा चाहिँ म के गर्छु, म तिमीलाई आशिष दिन्छु भनेर परमेश्वरले चाहिँ त्यसरी आशिष दिनुहुन्छ। हामीलाई चाहिँ एउटा के छ, एउटा खालि एउटा कुनै समयमा एउटा इन्सिडेन्टको लागि मात्र होइन, उहाँले हाम्रो पुरै जीवनमा, हाम्रो पुरा जीवन मात्र होइन, हाम्रो सरसन्तान दरसन्तानको जीवनमा समेत आशिष दिने परमेश्वर चाहिँ भन्नुहुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि ब्लेसेडनेस भन्ने कुरा चाहिँ के हुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा कुरा म चाहन्छु, what do I want in my life, मेरो जीवनमा परमेश्वरमा विश्वास गरेर मैले खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरबाट Lord bless me, Lord bless me भनेर सधैँ भनिराख्नु नपर्ने, Lord I am a blessed person, तपाईँले मलाई आशिष दिइसकेको व्यक्ति चाहिँ के हो, म हो भनेर चाहिँ के छ हामीले भन्न सक्ने अवस्थामा चाहिँ के छ हामी नाउ. अब के छ, God I am going to bless others. Blessed person can bless others. जो आशिष पाइसकेको छ नि उसले अरूलाई आशिष दिन सक्छ कि, श्राप पाएको मान्छेले अरूलाई श्राप दिन्छ कि। खासमा हामीले जे पायो त्यो दिने त हो अरूलाई होइन। तपाईँ परमेश्वरबाट आशिष पाएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको जीवनबाट त्यो आशिष बग्छ के। परमेश्वरले अब्राहमले के भन्नुभयो, I will bless you and bless those who bless you भनेर परमेश्वरले भन्नुभएको छ नि। म तँलाई आशिष दिनेछु र तँलाई आशिष दिनेहरूलाई पनि म आशिष दिन्छु भनेर होइन। परमेश्वरको आशिष चाहिँ अचम्मको छ। कहिलेकाहीँ मान्छेले पनि त्यसो सोच्छ नि, ओहो उसले त मेरो छोरालाई यस्तो समस्या पर्दा उसले सहायता गरेको छु, म उसलाई पनि सहायता गर्छु भन्ने हाम्रो मनमा आएको जस्तै परमेश्वरले पनि त्यसरी सोच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गड ब्लेस मी भन्ने कुरा होइन, God I am a blessed person and God bless others through me भनेर भन्ने हाम्रो चाहिँ एक स्टेप अगाडि जाने चाहिँ त्यसरी हो। परमेश्वर तपाईँले मलाई आशिष दिनुभयो, अब अरूलाई म मेरो जीवनबाट के गर्नुहोस्, आशिष दिनुहोस्। Let blessing flow from my life. हाम्रो जीवनको सफलता चाहिँ तपाईँको जीवनबाट कति आशिष अरूमा बगेर गयो भन्ने कुरा चाहिँ त्यो हुन्छ। धेरैपल्ट प्रभु मैले कति पाएँ होइन, हामी प्रभुको सामुने के गरेर जान्छौँ, एउटा भाँडो प्रभु मेरो भाँडोमा अलिकति आशिष दिने कि प्रभु भन्ने त्यसरी एउटा इमेज, त्यो एउटा चित्र त्यस्तो हुन्छ नि। तर परमेश्वरले त्यो होइन, I want to bless other people through you. तिम्रो जीवनको कारणले अरू अरू मानिसहरूले, तिमी बसेको अपार्टमेन्टको अरू मान्छेले तिमीबाट म आशिष दिन्छु। ब्लेसेड पर्सन भनेको चाहिँ त्यो हो। तिमीसँग सम्पर्कमा आएका मान्छेहरूले आशिष पाउनेछ कि तिमी चाहिँ त्यो ब्लेसेड भनेको चाहिँ त्यो हो। अनि त्यो नभएसम्म चाहिँ हामी Lord bless me, please bless me भनेर हामी चाहिँ प्रभु भन्नुपर्ने अवस्था आउँछ भने तर के छ, तर कतिजना मान्छे you are a blessed person भनेको चाहिँ तिमीलाई आशिष दिइसकेको मान्छे भने हो, धन्यको मान्छे भने हो। अनि त्यस कारणले गर्दा यहाँ एकै पदमा चाहिँ के लेखेको छ भनेदेखि धन्य हो त्यो मानिस होइन। अब यहाँनिर चाहिँ के छ भनेदेखि अब हाम्रो जीवनमा हामीले कसरी आशिष पाउने, कसरी आशिष पाउने भनेर भन्दा धेरै ठुलो काम गर्नुपर्छ होला, एकदमै धेरै प्रचार गर्नुपर्छ होला, एकदमै धेरै दिनुपर्छ होला होइन, कति कति सेक्रिफाइस गर्नुपर्छ होला, मिसनरी भएर जानुपर्छ होला भन्ने कुराहरू हामीहरूको मनमा चाहिँ आउन सक्छ। कसरी परमेश्वरको आशिषित व्यक्ति हुनसक्छ त भनेर भन्दाखेरि चाहिँ यहाँनिर के छ, वास्तवमा त्यस्तो केही पनि छैन रहेछ होइन। वास्तवमा चाहिँ साधारण कुरा मात्र रहेछ। साधारण कुरामा चाहिँ के छ, भजन सङ्ग्रह यहाँनिर चाहिँ के भने तिमी दुष्टहरूको सल्लाहमा नहिँड होइन, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र जो गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। यो चाहिँ हिँड्ने कुरा छ, उभिने कुरा छ र बस्ने कुरा छ। हामीले दिनका दिन गरिरहेको कुरा हो। हामीले के गरेर चाहिँ हामी हिँडिरहेका छौँ होइन। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो चाहिँ ओहो सब कस्तो दुष्ट मान्छे रहेछ, यो दुष्ट मान्छे उसको सल्लाहमा हिँड्दिनँ, त्यो कुरा होइन। कहिलेकाहीँ एउटै मान्छेले पनि राम्रो सल्लाह पनि दिन्छ, त्यही मान्छेले नराम्रो सल्लाह पनि दिन्छ, होइन? हामी के छौँ, हाम्रो समयअनुसार पत्रुसको चाहिँ कस्तो भएको थियो भनेदेखि प्रभु येशूले सोध्नु भएको थियो, पत्रुस मलाई चाहिँ मान्छेहरूले के भन्छ, what do people say I am भनेर प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्नु भएको थियो, होइन? पत्रुसले चेलाहरू सबैलाई, अनि चेलाहरूले यसो हेरेर, होइन, प्रभु तपाईँलाई मान्छेले के भन्छ, कसैले अगमवक्ता भन्छ, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले यर्मिया भन्छ, होइन? उनीहरूको कुरा के गर्नु, प्रभुले के भन्छ भन्छ उनीहरू भन्दा, अनि तिमीहरू चाहिँ के भन्छौ, तिमीहरू चाहिँ के, हु एम I भनेर प्रभु येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ। पत्रुसले अचानक एकदम राइट एन्सर दिन्छ कि तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, धन्य सिमोनको छोरा, योनाको छोरा सिमोन, यो कुरा तिमीलाई मासु र रगतले होइन, स्वर्गमा हुने मेरो पिताले तिमीलाई प्रकट गर्नुभएको हो भनेर चाहिँ भन्नुहुन्छ कि यो राइट एन्सर, त्यो तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा, मसाया हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, तिमीले तिम्रो दिमागले तर्क गरेर भनेको होइन, परमेश्वर पिताले तिमीलाई चाहिँ ठक्क भनेको हो। अनि त्यहीँ तल पढ्नुहोस्, अनि त्यसपछि प्रभु येशू के भन्छ, मानिसको पुत्र चाहिँ दुःख पाउन, मारिन, गाडिन र तेस्रो दिनमा बौरी उठ्न आवश्यक छ भनेर भन्दाखेरि पत्रुसले होइन होइन प्रभु तपाईँ त्यो मर्नु हुँदैन भन्दाखेरि प्रभु येशूले पत्रुसलाई के भन्नुहुन्छ, ए शैतान त मेरो बाटोबाट हटिजा भनेर भन्नुहुन्छ। पत्रुसलाई 2 मिनट अगाडि के भन्नुभएको थियो, परमेश्वर पिताले तिमीलाई प्रकट गरेको, तर केही समयपछि त्यही ग्यादरिङमा नै मत्ती 16 अध्यायमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ के चाहिँ त्यति नै खेर एकछिनपछि त शैतान भनेर शैतानको कुरा छोड्ने, मलाई मेरो काम रोक्ने भनेर उहाँले गाली गर्नुभएको छ। हामीहरू चाहिँ के छौँ, हामीहरूले एक मिनटमा परमेश्वरको वचनबाट कुरा गर्छौँ, अर्को मिनटमा हामीले अर्कै त्यो गर्न सक्छ। त्यस कारणले गर्दा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यो सल्लाह भन्ने कुरा चाहिँ हामी हरेक बिहानदेखि बेलुकासम्म कसैले कसैले हामीले सल्लाह दिइरहेको हुन्छौँ, कतिजनाले हामीले सल्लाह दिइरहेको हुन्छौँ। हेर्नुहोस् होइन, हामी कुरा गरेकै त्यही छ। अब कहिलेकाहीँ हामी व्यापारको कुरा गर्छौँ, ए यसरी ठग्दै हुन्छ भन्नेहरू पनि हुन्छ, ए थाहा पाउँदैन भनेर, त्यो चाहिँ के हो, दुष्ट सल्लाह हो। ए चोर्नुहोस् चोर्नुहोस्, यहाँ सबले चोर्छ, तपाईँ मात्र नचोरेर हुन्छ, ल त्यो दुष्ट सल्लाह हो। अनि देख्दैन, कसले पनि देख्दैन, केही भन्दैन, यहाँ त सब चोर हो, तपाईँ मात्र किन नचोर्ने भनेर त्यो दुष्ट सल्लाह हो। कति साधारण तरिकाले आउँछ कि ठगिदिनुहोस्, कहाँ साँचो कुरा गरेर कहाँ हुन्छ, घाटा पर्छ तपाईँलाई, नाफै हुँदैन, कस्तो गाह्रो छ, कस्तो महँगो छ, होइन, गरिदिनुहोस् भनेर के छ, एकदम सिम्पल तरिकाले, साधारण तरिकाले आउँछ कि ए हो, ए हो है। अनि म विश्वासीहरूको त के फरक, सब त्यसै हामी कति छ विश्वासी पनि हेर्नु। त्यो एउटा कुरा के हो, त्यो एउटा चाहिँ साधारण सल्लाह हो, हरेक दिन हुने, हरेक सानसानो कुराहरूमा होइन। कहिलेकाहीँ तपाईँ पसलमा जानुहुन्छ, $10 दिनुहुन्छ, त्यो साउजीले चाहिँ $20 भन्ठानेर तपाईँले $15 फिर्ता दिन्छ, होइन? के गर्ने त्यतिखेर? उसकै गल्ती हो, मैले गरेँ होइन, म त गन्दैन खल्तीमा राखेँ प्रभु, गनिनँ मैले, होइन, घरमा गएर हेऱ्यो, अब उसकै गल्ती हो। अनि त्यहाँनिर के छ भनेदेखि इन्टेग्रिटी, एउटा इमान्दारिता भन्ने कुरा तपाईँको केही छ, तपाईँको इमान्दारी भन्ने कुरा होइन। अनि त्यो एकदमै सानो कुरा हो, तर त्यस्तो सानो कुराले तपाईँलाई एकदमै परमेश्वरको नजरमा फेभर पाउने र नपाउनेमा चाहिँ फरक पार्ने रहेछ क्या खासमा चाहिँ, होइन? अनि हामी गलत काम जब गर्छौँ, जब हामी गलत काम गर्दाखेरि यो पनि ठिक हो भनेर लाग्छौँ भनेदेखि त्यसले चाहिँ बिस्तारै के हुन्छ, अनि हाम्रो परमेश्वरबाट तिमी त अब कसरी मैले तिमीलाई चाहिँ आशिष दिने, कसरी तिमी आशिषित मान्छे हुन्छौ, होइन? अब जब त्यसरी हामीले गर्छौँ भनेदेखि चाहिँ के छ भनेदेखि अनि परमेश्वरको फेभर चाहिँ हामीले नभए पनि हुन्छ, मान्छेको फेभर हुन्छ, अब यहाँ यो मौकामा पायो भन्ने कुराहरू हुन्छ, देखिरहेको हुन्छ, नराम्रो कुरा देखेको सधैँ हेरिरहेको छ। तपाईँ यो पापीहरूको मार्गमा खडा भनेको चाहिँ पापी गर्यो भनेर भनिसकेको छैन, तर के छ, पापीको मार्गमा खडा भने तपाईँ उभिरहेको क्रममा तपाईँ कहिलेकाहीँ चाहिँ ए गलत गलत मान्छेहरूको बिचमा चाहिँ उभिनुहुन्छ। अहिले विशेष गरेर हामी इमिग्रेन्ट कम्युनिटीहरूले थाहा पाउनुपर्ने कुरा होइन, अहिले सोमालियाको चाहिँ एकदम ठुलो सिरियस इस्यु भइरहेछ, होइन? उनीहरूको डे केयरमा अब क्वालिटी लर्निङ सेन्टर भनेर त्यो क्वालिटी लर्निङमा लर्निङ नै राम्रोसँग स्पेलिङ गर्न नसकेको छ रहेछ है, त्यो अहिले एकदम भाइरल भइरहेछ। हामी पनि इमिग्रेन्ट कम्युनिटी हो होइन, हाम्रो देश नेपालबाट आएका छौँ, भुटानबाट आएका छौँ। हामी कतिवटा इमान्दारी कुराले त्यति सिरियस नलिने मान्छे हो क्या, जसले जेसुकै भन्नुहोस्। यहाँको मान्छेहरू कतिजना मान्छेहरू चाहिँ एकदमै सिरियसली लिने कुराहरू हुन्छ। अनि हामीले त्यो नलिँदाखेरि बिस्तारै हाम्रो बानी हुन्छ, ए हुने रहेछ, केही नगर्ने रहेछ भन्छ। तर उनीहरूले यहाँको सरकारले तपाईँले एउटा गल्ती गर्न साथ उनीहरूले तपाईँले के पनि गर्दैन कि खासमा, किनभने तपाईँलाई यो यस्तो गल्ती समात्न सरकारको धेरै पैसा खर्च हुन्छ कि खासमा। हामी नेपाली चाहिँ के हो, एकैचोटि हप्काउँदैन उनीहरूले। उनीहरूले त केस बटुल्छ, प्रमाण बटुल्छ, एउटा मात्र प्रमाणले पुग्दैन, दुईवटा प्रमाण, तिनवटा प्रमाण, 10वटा प्रमाण, 20वटा प्रमाण, 50वटा प्रमाण, 5 वर्षसम्म, 10 वर्षसम्म गरेर उनीहरूले फाइल बनाउँछ उनीहरू। अनि जब तपाईँमा आउँछ नि त्यसो उनीहरूसँग सबै प्रुफ हुन्छ कि तिमीले 10 वर्ष अगाडि यो गरेको थियो, 9 वर्ष अगाडि यो गरेको थियो, 8 वर्ष अगाडि यो गरेको थियो, 5 वर्ष अगाडि यो गरेको थियो, 2 वर्ष अगाडि गरेको थियो, हिजो यो गरेको थियो, यो गरेको थियो, भोलि तिमीले यो गर्न लागेको छ, सबै भन्न सक्छ उनीहरूले। उनीहरूले त्यसरी गर्छ। त्यस कारण उनीहरूले एकैचोटि गर्दैन। लास्टमा के हुन्छ भने अनि हाम्रो जस्तो मान्छेहरू थुप्रै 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 चाहिँ परिरहेछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि नराम्रो सल्लाहहरू हामीले नलिनुहोस्, फाइदा भए पनि नलिनुहोस् के। कतिपटक चाहिँ कहिले फाइदा हुन्छ, तर किन फाइदा? यहाँ तपाईँ यहाँ देशमा आइसक्नु भएको छ होइन, तपाईँलाई किन नचाहिने किसिमले फाइदा हुनु पर्यो? ठिक तरिकाले फाइदा गर्नुहोस् के, खासमा चाहिँ ठिक तरिकाले फाइदा गरेर जिउन सक्नुहुन्छ तपाईँ। अनि त्यो कारणले गर्दाखेरि हेर, तिमीहरूमा धन्यको मान्छे हुनको निम्ति चाहिँ के हुनुपर्छ, गलत सल्लाहहरू तिमीहरूले नसुन्ने हुनुपर्छ, गलत ठाउँमा उभिएर नबस्छ। उनीहरूबाट अहिले एउटा अर्को पनि ठुलो इस्यु भइरहेछ होइन अमेरिकामा। त्यो इस्यु चाहिँ के छ, त्यो सानो सोमालीहरू होइन यहाँको प्रेसिडेन्टहरूलाई परिरहेछ। एप्स्टिन फाइल भनेर थाहा छ तपाईँ सुन्नुभएको छ, एप्स्टिन न्युज। त्यो एप्स्टिन भन्ने मान्छे ऊ न्युयोर्कमा मऱ्यो, तर उसँग फोटो मात्र खिच्ने मान्छेहरू पनि कस्तो ठुलो स्क्यान्डल भइरहेछ क्या अहिले। बिल क्लिन्टनलाई कति ठुलो समस्या परिरहेछ, किन भन्दा उसँग फोटो खिची उसको फोटो आइरहेछ अब त्यहाँनिर। त्यो मान्छेसँग पार्टीमा गएको सँगै गएको मान्छेको पनि के भइरहेछ, कस्तो ठुलो बदनाम भइरहेछ। उसको कहिले सुरुवात गरेको, 50 वर्ष 40 वर्ष अगाडिदेखिको फाइलहरू छ क्या त्यहाँनिर। अहिले अचानक आएर चाहिँ अहिले चाहिँ देखिन थालेको छ। अनि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि उनीहरू खासमा के उसको साथी हो, त्यो मेरो साथी होइन भन्छ सबैले, ऊ है म चिनेको छैन भनिदिन्छ। त्यसै पऱ्यो भनेदेखि को हो भन्दाखेरि को एप्स्टिन, को नाम मैले सुनेको फर्स्ट टाइम सुन्दैछु भन्नुपर्ने बेला आइरहेछ अहिले होइन। अनि कहाँ बस्ने, बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ, तिमी कसको सल्लाहमा हिँड्छौ, कहाँ उभिएर बसिरहेको छौ, कोसँग बसिरहेको छौ, यसले चाहिँ तिम्रो के पार्छ, फेभर। मान्छेको फेभरमा त फरक पार्ने रहेछ होइन। त्यस कारणले गर्दाखेरि कोरिन्थीको पत्रमा पनि लेखेको छ, होसियार रहो होइन, खराब सङ्गतले राम्रो चरित्रलाई पनि के गर्न सक्छ, भ्रष्ट पार्न सक्छ भनेर चाहिँ भनेको छ। अनि परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने तिम्रो दैनिक जीवनमा यो ठुलो कुरा होइन, साधारण कुरा, सानो कुराहरूमा एक सुका एक मोहर होइन, एक सौ एक मोहर भने आज बुझ्न छोडेछ होइन, $1, $2, $5, $10को कुरामा हामी के हुन्छौँ, फरक हुन्छौँ क्या। सानो सानो कुरा, सानो सानो कुरा, बिहानको कुरा, दिउँसोको कुरा, बेलुकाको कुरा, यी कुराहरूले हामीलाई के गर्छ, यी कुराहरूले हामीलाई चाहिँ परमेश्वरको फेभर आउने कि नआउनेमा फरक पार्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि हामीहरू सबैजना यो भन्छु होइन, अब यहाँ अमेरिकामा आइसकेको छ, परमेश्वरलाई देखिसकेको छ, विश्वास गरेको छ भनेदेखि एउटा डिसेन्ट लाइफ हामी जिउन सक्ने व्यक्ति चाहिँ हुनुपर्छ कि। लिभ अ डिसेन्ट लाइफ, परमेश्वरको वचन अनुसारको एउटा असल जीवन जिउँ। र तपाईँले हेर्नुहोस्, test and see how good I am भनेर परमेश्वरले भन्नुहोस् नि, त्यसपछि मलाई हेर म कति असल छु भन्ने कुरा। हामी जब परमेश्वरको वचन अनुसार एउटा परमेश्वरको डरमा हामी जीवन जिउन थाल्छौँ भनेदेखि होइन, त्यसपछि परमेश्वरको फेभर जब हामीले चाख्न थाल्छौँ भनेदेखि अनि त्यहाँनिर के हुन्छ, तपाईँलाई अचानक जीवन फरक आउँछ। अनि त्यस कारणले गर्दाखेरि यो जुन कुरा यो हिँड्ने कुरा होइन, अनि सल्लाहमा हिँड्ने, अनि त्यसपछि उभिएर बस्ने, अनि कोसँग बस्ने, यो कुराहरू चाहिँ एकदमै सिम्पल कुरा हो।
हामी त हाँसिदिन्छ, म त हाँसेँ यस्तो भनेर भनिरहेको हुन्छौँ होइन। तर त्यो कुराले चाहिँ हाम्रो डेस्टिनीमा चाहिँ के छ, फरक हुनेछ। हामी एकैचोटि ठुलो उसमा होइन, तर अलिअलि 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 गर्दै चाहिँ हामी के हुने रहेछ, कोही मान्छे परमेश्वरको नजरमा फेभरमा आउँछ अलिअलि अलिअलि गर्दै भने, कोही मान्छे अलिअलि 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 गर्दै परमेश्वरको फेभरबाट चाहिँ आउट हुन्छ कि खासमा चाहिँ। अनि हामीले खोज्नुपर्ने कुरा चाहिँ how can I be a blessed person, कसरी म परमेश्वरको फेभरमा रहिराख्ने भने सानो कुरा हो। ठुल्ठुलो कुराहरूमा प्रभु म मेरो जीवन बलिदान गरेर म घर बेचेर होइन, जग्गा बेचेर तपाईँलाई त्यो गर्नु पर्दैन होइन। साधारण कुरा, सानो कुरामा प्रभु यो सानो कुरामा म तपाईँमा एउटा विश्वासयोग्य भएर म जिउँछु भने तपाईँ त्यो जिउन थाल्नुभयो भने कसरी कहाँबाट परमेश्वरले के गर्नुहुन्छ भने you don't know it. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब ब्लेसेड पर्सन भनेर भन्नासाथ एउटा के हुन्छ भनेदेखि ब्लेसेड पर्सन कस्तो देखिन्छ त? How does the blessed person look like? कस्तो हुन्छ? ऊ हेर, ऊ ब्लेसेड पर्सन हो कि होइन? ए, के ब्लेसेड पर्सन हुन है, ऊ त खै एकदमै दुःखमा जस्तो देखिन्छ, दुःखी जस्तो छ, एकदम राम्रो विश्वासी हो तर दुःखी छ, आँसु बगाइरहेछ, ऊ त रोइरहेछ प्रभु मैले देखेको, कसरी ब्लेसेड पर्सन भन्ने भन्ने तपाईँको मनमा आउला होइन। अनि कतिजना मान्छे चाहिँ के छ भने यो मान्छे त कस्तो अर्कै यो भएन होइन, सेटिस्फाई नै छैन ऊ भन्ने जस्तो पनि लाग्न सक्छ। अनि म यहाँनिर बाइबलमा मत्ती 5 ब्लेसेड पर्सनले चाहिँ कस्तो हुन्छ भन्ने डिस्क्रिप्सन छ भने ब्लेसेड पर्सनको उल्टा के हो? What is the opposite of blessedness? परमेश्वरले चाहिँ त्यसको उल्टा पनि भनेको छ प्रभु येशू ख्रीष्टले चाहिँ। धन्य हो भन्ने चाहिँ ब्लेसेड हो भने धिक्कार हो भन्ने चाहिँ के हो? त्यो चाहिँ परमेश्वरले यो ठ्याक्कै उल्टा के, आशिष पाएर पनि नपाएकाहरू 24 अध्यायमा हेर्नुहोस्, धिक्कार त्यो मान्छेहरू जो चाहिँ एउटा के छ बाहिर कचौराको बाहिर माझेको जस्तो तर भित्र फोहोरहरू भनेर चाहिँ भनेको छ नि होइन। अनि त्यस कारणले गर्दाखेरि तर त्यो धिक्कारमा हामी जाँदैनौँ आज। तर कहाँ छ ब्लेसेडनेस? 5:3 के भन्छ? धन्य आत्मामा दीनहरू, उनीहरू चाहिँ के हुनेछ? स्वर्गको राज्य तिनीहरू। आत्मामा दीन, गरिब, पोर इन the spirit हो खासमा चाहिँ, पोर इन the spirit. कसरी धन्य हुन्छ त पोर इन the spirit? होइन, ऊ त उसको आत्मामै गरिब छ। म त आत्मामा गरिब भने चाहिँ के हो? पोर इन the spirit भनेको। प्राउड इन the spirit भनेको चाहिँ के हो? म एकदमै धर्मी मान्छे भनेर कहिलेकाहीँ त्यो हाम्रो मनमा आउन सक्छ होइन, अरू मान्छे चाहिँ यो मान्छे पापी हो, यो सानो हो, त्यो चाहिँ प्राउड इन the spirit भयो। पोर इन the spirit, प्रभु म जस्तो पापी। पावल के थियो सुरुमा, ऊ म त प्रेरित हो भनेको गलातीको पत्र लेख्नुहोस्, ऊ त म त प्रेरितहरूमा पनि कम छैन, प्रभु स्वयंले मलाई राखेको हो, कोही मान्छेले मलाई अपोइन्ट गरेको होइन, तिमीले मलाई भनेको कुरोको मान्नुपर्छ भन्ने थियो। पहिलो पत्र हो गलाती। तर दोस्रो तिमोथी जाँदाखेरि दोस्रो तिमोथीको पत्र पावलको अन्तिम पत्र हो। पापीहरूमा सबभन्दा मुख्य पापी मै हुँ भन्ने लेखेको छ पावलले। सुरु केबाट सुरु गर्यो उसले? प्रेरितहरू, त्यो यूहन्नाहरू या पत्रुसहरू, उनीहरूलाई त उनीहरूभन्दा म कम छैन है, मलाई प्रभु स्वयं पुनरुत्थान भएको प्रभुले तिमी प्रेरित भनेर भनेको हो, मलाई चान्चुनको नठान भनेर पावलले भनेको थियो। त्योबाट उसको सुरु भयो गलातीको पत्रमा। तर दोस्रो तिमोथीमा पुग्दाखेरि उसले के भन्यो? उसले त्यसरी के पनि त्यो आफ्नो धार्मिकतामा ठुलो गरेको छैन। उसले के भनेको छ? पापीहरूमा म सबभन्दा मुख्य हुँ भनेर पुगेको छ होइन। धन्य आत्मामा दीन हुनेहरू भने ब्लेसेड पर्सन भयो नि त्यो त। दोस्रो कुरा 4 पदमा धन्य शोक गर्नेहरू भनेर भनेको छ कि ब्लेसेड पर्सन। जब परमेश्वरको राज्यमा होइन, परमेश्वर कहिलेकाहीँ हामी परमेश्वर काम गर्दाखेरि थुप्रै शोक गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन, मण्डलीमा पनि शोक गर्नुपर्ने हुन्छ, ओहो मेरो मण्डलीमा के समस्या आयो नि प्रभु भनेर होइन। कहिलेकाहीँ रियल शोकमा हामी हुन्छौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि धन्य शोक गर्नेहरू उनीहरूले सान्त्वना पाउनेछन् भनेर भनेको छ। धन्य भनेको चाहिँ एकदम चिठा परेको मान्छे, एकदम होइन मर्सिडिज गाडीमा गएर प्लेनमा घुमेर के छ हाई हेलो, त्यो इमेज बाइबलले दिएको छैन हेर्नुहोस्। ब्लेसेड पर्सन कस्तो लुक लाइक भन्यो भन्दाखेरि धन्य शोक गर्नेहरू, उनीहरू त अहिले त उनीहरू शोक गरिरहेको छ, ए प्रभु यो किन भयो कस्तो भयो भनेर गरिरहेछ। आत्मा धन्य नम्रहरू होइन, एकदमै ओहो कुरा गर्दाखेरि पनि होइन कतिपटक के हुन्छ भनेदेखि गरिब मान्छेहरू होइन अनि पढाइमा कम भयो भने अटोमेटिकली नम्र हुने रहेछ कि मान्छेहरू चाहिँ।
होइन, उनीहरू ए सबैले हेप्न सक्छ उनीहरूलाई, ए हजुर हजुर नै भनेर बसिरहेको हुन्छ, यसो हेर्न सबैले हेप्न पनि सक्छ। तर परमेश्वरले चाहिँ के भन्छ, धन्य भनेर रहेछ कि त्यस्तो मान्छेलाई झन् ब्लेसेड। अनि के भनेको छ, पृथ्वीको अधिकार तिनीहरूले पाउनेछन् भनेर भनेको छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ यो सबै म पढ्न चाहदिनँ, तर दिन खोजेको इमेज धन्य भनेको, किनभने हामीले ए यो मान्छे त ब्लेसेड हो भन्न साथ होइन, कतिपय पास्टरहरू चाहिँ एकदमै ब्लेसेड हो है, ओहो कसरी हात उठालेर सबैको निम्ति प्रार्थना गरिराखेको छ होइन, अनि वचन प्रचार गरिरहेको छ, प्रार्थना गरिरहेको छ होइन, आश्चर्य कर्म गरिरहेको छ, उनीहरू चाहिँ ब्लेसेड पर्सन त्यो भन्नु खोजेको छैन बाइबलले। ब्लेसेड पर्सन चाहिँ के भनेको छ, एउटा चाहिँ शोक गर्नेहरू होइन, आत्मामा दीन हुनेहरू, नम्रहरू, धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, प्रभुको निम्ति म कसरी गर्न सकौँ भनेर एउटा प्रभुको राज्यको निम्ति चिन्ता गर्नेहरू, म के गर्न सक्छु प्रभुको निम्ति भनेर सोच्नेहरू, गर्छ कि गर्दैन थाहा छैन, तपाईँले पनि गर्न सक्छ सक्दैन थाहा छैन, तर एउटा भित्र मनमा प्रभु I want to do something for your kingdom भनेर जब हामीमा त्यो डिजायर आउँछ भनेदेखि तिमीले एक दिन गर्न सक्नेछौ होइन। तर कतिजना मान्छेको यो दिने कुराहरूमा म कोरियामा थुप्रै त्यस्तो कुराहरू आउँछ होइन, कतिजना कोरियनहरू चाहिँ एकदम इमोसनल हुन्छ कि उनीहरू चाहिँ दिनेमा कम्पिटिसन थियो, प्रभु यो मान्छेले यति दियो म ऊभन्दा बढी दिन चाहन्छु भने एकदम गर्दा गर्दा पछि त्योभन्दा बढ्ता दिन सकेको कुराहरू के होइन। हामीले चाहिँ परमेश्वरको राज्यको लागि म यो गर्न चाहन्छु भनेर तपाईँमा जेन्युनली, अब परमेश्वरलाई हामीले ढाँट्न सक्दैनौँ, परमेश्वरलाई हामीले होइन झुक्याउन सक्दैनौँ, यो कुरा याद गर्नु। तर जब हामी सिन्सियरली एकदम ठिकसँग राइट मोटिभमा प्रभु म तपाईँको सेवा चाहिँ यस्तो गर्न चाहन्छु होइन भन्ने तपाईँको मनमा चाहिँ परमेश्वर दिनुहुन्छ क्या तपाईँलाई। म बाइबलमा चाहिँ के छ, अनि त्यो मान्छे धन्यको जो धार्मिकताको निम्ति भोकाउँछ, तिर्खाउँछ, परमेश्वरको राज्यमा म केही योगदान गर्न चाहन्छु। अब सबै धनी हुने होइन, एकदम नाम कमाउने, ठुल्ठुलो महलहरू खडा गर्ने भने सबैको चाहना छ, त्यसमा कसैले देला नदेला होला नहोला त्यो ठुलो कुरा छैन। तर परमेश्वरको राज्यमा परमेश्वरको सामुन्ने ब्लेसेड पर्सन हुनु चाहिँ के हो, एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यसो हेर्दाखेरि त्यति राम्रो पिक्चर त छैन यो, आत्मामा दिनेहरू, शोक गर्नेहरू होइन। तर त्यो मात्र छैन, यसमा एउटा पिक्चर दिएको छ कि अर्को एउटा पिक्चर धन्य मान्छेको चाहिँ एउटा के छ, तपाईँहरूले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो मानिस के जस्तो हुन्छ भने चाहिँ यहाँनिर त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यस जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि थाहा पाउनु पर्ने कुरा चाहिँ ब्लेसेड पर्सन भनेको चाहिँ यस्तो रुख हो जुन रुख चाहिँ खोलाको छेउमा के गरेको छ, रोपिएको छ। खोलाको छेउमा उम्रिएको छ भनेर भनेको छैन, रोपिएको छ भनेर भनेको छ होइन। यहाँनिर मुख्य कुरा चाहिँ के हो, what is the most important thing त्यसमा चाहिँ भन्दाखेरि रुख महत्त्वपूर्ण छैन। के महत्त्वपूर्ण छ? रुखको लोकेसन महत्त्वपूर्ण छ, वेयर is it planted महत्त्वपूर्ण छ। रुख आफै छैन, त्यो रुख धन्यको हो जुन रुख चाहिँ कहाँ रोपिएको छ, खोलाको किनारमा रोपिएको छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ ओहो यो रुख फल फलाउने रुख, उहाँले धन्य लाइफ भएको चाहिँ तपाईँले कहाँनिर प्लान गरेको छ, what is the location of your existence, तपाईँको अस्तित्व कहाँ छ भन्दाखेरि के छ, खोलाको किनारमा रोपेको बोट जस्तो छ भन्नुहुन्छ। लोकेसन एकदम धेरै महत्त्वपूर्ण छ त्यो रुखको लागि चाहिँ। तपाईँ कहाँ उम्रँदै हुनुहुन्छ, तपाईँलाई कहाँनिर रोपिएको छ भन्दाखेरि कहाँनिर छ, खोलाको किनारमा रोपिएको बोट जस्तो छ भनेर चाहिँ उसले चाहिँ भनेको कुरा चाहिँ यहाँनिर छ। रुटेड होइन, प्लान्टेड छ होइन। अनि जब तपाईँले रोपिएको छ भनेदेखि त्यहाँनिर तपाईँको जरा भएर तपाईँ चाहिँ एउटा के हुन्छ, स्थिर बन्नुहुन्छ कि त्यहाँनिर। तपाईँलाई पानी त त्यहाँनिर लगातार रूपमा आइराखेको नै हुन्छ। अनि जब तपाईँको फल फलाउने बेला हुन्छ, फल फलाउने बेलामा चाहिँ के हुन्छ, तपाईँले फल फलाउनुहुन्छ कि ऋतुमा तपाईँको फल फलाउने ऋतु आउँछ कि खासमा चाहिँ फल यो रुखमा 12 महिना फल हुन्छ भनेर भनेको छैन। कहिलेकाहीँ हामी 12 महिना फल फलाउँछ भने यहाँ अमेरिकामा त के हो, सुन्तला त 12 महिना फल चाहिँ के हो, यहाँ सधैँ छ पाउँछ होइन, यो बजारतिर स्याउ पनि सधैँ पाउँछ। के हो थाहा छैन, मैले रिसर्च गरेको पनि छैन होइन।
तर रुखमा सधैँ फल चाहिँ फल्दैन होइन। सुन्तलाको पनि सिजन हुन्छ, अन्तन्तबाट ल्याएको होला त्यो होइन। भन्नु खोजेको मतलब, तर परमेश्वरले रुखलाई सिजन दिनुभएको जस्तै तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा एउटा सिजन आउँछ क्या, ऋतु आउँछ। त्यो ऋतुमा तपाईँले फल फलाउनुहुन्छ। अनि तपाईँको फल फलाउनु, एउटा फल फलाएको जीवन भनेको एउटा आनन्दको जीवन हो क्या त्यहाँनिर। अनि तपाईँको पात चाहिँ कहिल्यै ओइलाउँदैन भनेर भनेको छ। फेरि फल नभए पनि पात चाहिँ छ भनेको चाहिँ के छ? Rejoice in the Lord always. परमेश्वरमा आनन्द दिने कुरा, धन्यवाद दिने कुरा, परमेश्वरको महिमा गर्ने कुरा तपाईँले सधैँ गर्नुहुन्छ। तपाईँको खुसीमा पनि गर्नुहुन्छ, तपाईँको रोगमा पनि गर्नुहुन्छ, तपाईँलाई समस्या पर्दा पनि गर्नुहुन्छ, फल नहुँदाखेरि सुक्खा भएमा पनि गर्नुहुन्छ। त्यो पात चाहिँ सधैँ छ, तर फल चाहिँ ऋतुमा तपाईँले फल फलाउनुहुन्छ भनेर चाहिँ भनिएको छ। अनि त्यस कारणले गर्दाखेरि यो धन्यको व्यक्ति, the blessed person, मान्छेले किन एकदमै गाह्रो विषय पढ्छ भनेर भन्दाखेरि म भोलि पर्सि चाहिँ एउटा सफल व्यक्ति हुन चाहन्छु भन्ने त हो। किन मान्छेले व्यापारमा धेरै परिश्रम गर्छ भन्दाखेरि I want to be a successful person त हो। हरेक मान्छेको सपना भन्ने नै एउटा सक्सेसफुल पर्सन हो। तपाईँ सफल हुनुपर्छ कि। अनि परमेश्वर, अनि कतिपल्ट चर्चमा आएर कसरी सफल हुन्छ? यो तपाईँले कतिजनाले यो सम्हालिएको जाति भन्ने मुभी हेर्नुभएको छ होइन? हेर्नुभएको छ होला। अहिले युट्युबमा फ्रीमा राखेको छ त्यो है त, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ अहिले सम्हालिएको जाति भन्ने मुभी। त्यसमा पनि एकदमै राम्रो एउटा देखाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि यो परमेश्वर परमेश्वर मात्र भनेर हुन्छ, सफल पनि हुनु पऱ्यो, काम पनि गर्नु पऱ्यो भन्ने एउटा एङ्गल छ के। तर वास्तवमा अवश्य पनि हो, प्रभु प्रभु मात्र भनेर होइन, त्यो परमेश्वरले पनि चाहनुहुन्न त्यो। तर तपाईँको हार्ट, तपाईँको जीवनको प्रायोरिटीमा परमेश्वर चाहिँ पहिलो चाहिँ पर्नुपर्छ के। परमेश्वरप्रतिको तपाईँको भक्ति चाहिँ कम्प्रोमाइज गरेको भक्ति हुनु हुँदैन कि। अनि जब तपाईँले कम्प्रोमाइज नगरेको भक्तिसँग परमेश्वरमा अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा फल फलोस् भन्ने इच्छा त परमेश्वरको छ के खासमा। तपाईँले एकदम म फल फलाउँछु भने बल गरेर फल फल्दैन के खासमा चाहिँ। कहिले हामी बल गरेर फल फलाउनु खोजेको त्यसरी फल्दैन। परमेश्वरले के गर्नुहुन्छ? फलाउनुहुन्छ कि ऋतुमा फल। हामीलाई थाहै हुँदैन कसरी आइसकेको छ होइन। यो रुखहरूलाई कहाँबाट थाहा पाउँछ कुन महिना भनेर उनीहरूले कसले भन्यो उनीहरूलाई यो तिमीहरूको सिजन आयो भनेर, त उनीहरूले थाहा पाइहाल्छ कसरी कसरी, किनभने परमेश्वर त्यसको पछाडि परमेश्वर हुनुहुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि फल फलाउने, तर पात सधैँ हरियो हुने, तपाईँमा सधैँ स्ट्रिम, त्यो पानीबाट तपाईँले त्यो न्युट्रिसन पाइराखेको हुन्छ, त्यो लोकेसन is important. अनि त्योभन्दा अगाडिको पदमा चाहिँ के छ? दिन रात परमेश्वरको व्यवस्थामा नि ऊ प्रसन्न रहन्छ भनेर भनेको छ। परमेश्वरको व्यवस्थामा प्रसन्न रहने मान्छे हो कि ऊ चाहिँ परमेश्वरको वचनमा प्रसन्न रहने मान्छे हो। परमेश्वरको वचनलाई होइन उसले चाहिँ आजभोलि के भन्छ हुन त अब म वचन प्रचार गरिरहेको छु। म कलेज पढ्दाखेरि होइन मलाई परमेश्वरको वचन एकदम मन पर्थ्यो। मैले हबकुक 3:17-18 आफ्नै हातले लेखेर मेरो बेडको अगाडि ठ्याक्क टाँसिरहेको थिएँ कि मैले ठुलो बिहान अनि आँखा खोल्दा चाहिँ त्यो वचन देखोस् भनेर होइन। चाहे नेभाराको रुखमा फल नफलोस् भन्ने जुन वचन छ होइन, चाहे भेडा गोठमा बाख्राहरू नभए पनि म परमप्रभुको चाहिँ प्रशंसा गर्नेछु भन्ने जुन हबकुक 3 अध्यायको छ, त्यो मलाई एकदमै पावरफुल वचन लाग्छ कि त्यो चाहिँ। अनि म त्यतिखेरदेखि नै मैले त्यो राखिरहेको थिएँ होइन। अनि त्यो भनेको जस्तै परमेश्वरको वचनमा डिलाइट हुन सक्ने के तपाईँको what is the source of your delight, केले तपाईँलाई खुसी पार्छ? परमेश्वरको वचन कहीँ नआउन सक्छ। कतिपटक चाहिँ हामीले परमेश्वरको वचन चाहिँ के हुन्छौँ भनेदेखि परमेश्वरको वचन चाहिँ इन्फर्मेसन जसरी, एकाडेमिक जसरी मात्रै हेरिराखेका हुन्छौँ, तर परमेश्वरको वचनमा परमेश्वरले हामीसँग चाहिँ कुरा गर्नुभएको छ। अनि परमेश्वरको वचनमा जिउनु भनेको चाहिँ मैले ड्राइभिङ गरेको जस्तो भन्छु होइन। तपाईँहरू कतिजनाले ड्राइभिङ गर्नुहुन्छ थाहा छैन मलाई होइन। ड्राइभिङ गर्नु भनेको चाहिँ ग्यासमा अथवा त्यो एक्सिलरेटरमा थिचेर त्यो स्टेरिङलाई हल्लाउनु मात्र होइन। तपाईँले चाहिँ ग्यास पछि सुर्र जान्छ, स्टेरिङ यता गऱ्यो भने देब्रे जान्छ, यता गऱ्यो भने दाहिने जान्छ, सबैलाई थाहा छ। अनि एक्सिलेटरमा थिचेर त्यो स्टेरिङमा चलाउन साथ मलाई गाडी चलाउन आयो भनेर चाहिँ हुँदैन रहेछ। सुरुमा त त्यही जस्तो लाग्छ हामीलाई, ए आयो आयो ल आयो, यसो गर्ने दाहिने, यसो गर्ने बायाँ, होइन आयो। तर ड्राइभिङ भनेको त्यो मात्र होइन, त्यो त एउटा सानो पार्ट मात्र रहेछ। ड्राइभिङमा के रहेछ, तपाईँ हिँड्दै जाँदाखेरि तपाईँले त्यहाँनिर स्पिड लिमिट हेर्नुपर्ने रहेछ, स्टप साइनहरूलाई बुझ्नुपर्ने रहेछ, त्यहाँनिर यो साइन आउँछ, त्यो साइन आउँछ, यो हाइवे आउँछ, यो वान वे आउँछ, कति डिटेलमा त्यो कुराहरू सिक्दै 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 अनि तपाईँ एउटा सेफ ड्राइभर बन्नुहुन्छ नि त। तर खालि यो एक्सिलेटरमा थिचेर उहीँ जाने र दायाँ बायाँ गरेर त थुप्रै मान्छेहरू एक्सिडेन्टमा किन पर्छ? किन ड्राइभिङमा मिस्टेक धेरै पऱ्यो होइन? किन भनेर भन्दाखेरि किनभने हामीले चाहिँ खास ड्राइभिङ राम्रोसँग जाने हुँदैन कि। स्टेरिङ हल्लाउन र त्यो एक्सिलेटर थिच्न जानेपछि मैले ड्राइभिङ जाने भनेको चाहिँ बाइबल नपढिकन म राम्रो विश्वासी भयो भने जस्तै हो। परमेश्वरले के दिनुहुन्छ, तिम्रो हिँड्दै गर्दा यो गर है, त्यसो गर्दाखेरि स्टप साइन आयो भने चाहिँ रोक है, 4 सेकेन्ड 5 सेकेन्ड चाहिँ रोक्नुपर्छ भने कति सेकेन्ड, 3 सेकेन्ड कि 4 सेकेन्ड होइन। हामी त स्टप साइन अगाडि यसो हेर्छौँ, सुइँक्क जान्छौँ। प्रायः जसो नेपालीहरूको एक्सिडेन्ट चाहिँ मैले स्टप साइनमा देखेको छु, किनभने नेपालमा स्टप साइनै छैन। हेर्नुहोस्, हामी स्टप साइनमा हेर्दा कहिले देखेकै थिएन नेपालमा होइन। खालि त्यहाँ त नेपालमा त के हुन्छ, जो अगाडि हुर्र गरेर गयो उसैले लाने हो। दोबाटोमा के गर्ने हो, तपाईँ गइहाल्नुपर्छ कि त्यहाँनिर, उनीहरूले स्पिड आएको गाडी पनि रोक्छ त्यहाँनिर, तपाईँ पर्खेर बस्यो भने तपाईँले चान्स नै पाउँदैन। त्यस कारण हुर्र अगाडि जाने हो, अनि यो अगाडि गइसकेपछि उसको पछि पछि जाने हो फेरि। यहाँ त पछि पछि जानु पनि नहुने रहेछ, एउटा गएर अर्को गएपछि त अर्कोले यहाँ त राइट अफ the way हुने रहेछ। स्टप साइनमा तपाईँ हुनुहुन्छ, अर्को मान्छेले जानी जानी तपाईँले ढङ्ग हिर्काए पनि दोष तपाईँको हुन्छ, किन उसको सामुन्ने स्टप साइन छैन, तपाईँको सामुन्ने स्टप साइन छ। बाइबलले नगर भन्ने कुरा चाहिँ स्टप साइन हो। बाइबलमा थुप्रै ठाउँमा स्टप साइन छ, यिल्ड भन्ने साइन छ, पहिला अर्कोलाई यसो देऊ त मौका भनेको जस्तो होइन, यिल्ड साइन छ, स्टप साइन छ, त्यसपछि आएर ग्रिन साइन छ, गो गो छिर्छौ छिर्छौ भन्दाखेरि हरियो बत्ती बल्छियो तपाईँ बसिरहेको के हुन्छ, ट्याट ट्याट घन्टी बज्छ नि, जाऊ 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 गर भनेर भनेपछि गइहाल्नु पर्ने साइन छ। त्यस कारण थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि विश्वासी हुनु भने चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ, विश्वास गरेँ, अब म स्वर्ग जान्छु भन्ने मात्र चाहिँ होइन। विश्वासी भनेको चाहिँ के हो, परमेश्वरको वचनलाई हामीले अध्ययन गरेर वचनमा प्रश्न, ए यो त स्टप साइन रहेछ त, म कस्तो रोक्दै नरोकेर रहेछ अहिलेसम्म, कहिले रोक्दिनँ थिएँ, टिकट पाइरहेको हुन्छ। तपाईँले कतिजना टिकट पाउनुभएको छ होइन? स्टप साइनमा रोकेन भने, 3 सेकेन्ड रोकेन भने तपाईँलाई 80 डलरको टिकट दिइरहेको हुन्छ। आत्मिक टिकट पनि पाइरहेको होला हामीले। भोलि पनि स्वर्गमा जाँदाखेरि एकैचोटि थुप्रो टिकट आउन सक्छ है, त्यसलाई याद गरौँ होइन। तर भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरको वचनले उहाँले हामीलाई चाहिँ कसरी धन्यको जीवन जिने। तपाईँ जब राम्रोसँग गाडी चलाउन सक्नुहुन्छ होइन, त्यसपछि भनेदेखि तपाईँ कस्तो कुल भएर करर जानुहुन्छ, गफ गर्दै जानुहुन्छ। म सधैँ यो ड्राइभिङ गर्दाखेरि चाहिँ म कोरियाको सम्झिन्छु कि खासमा। कोरियामा हाम्रो कलेज चाहिँ अलिकति सोलभन्दा 1 घन्टा पर थियो होइन। अनि हामी सधैँ हिचाइक गरेर जान्थ्यौँ। तपाईँले होइन हिचाइक कतिको गर्नुभएको छ लाइफमा, मैले थुप्रै गरेको छु हिचाइक। कोरियामा चाहिँ हाम्रो त्यो सेमिनारीमा चाहिँ हिचाइक दिन्छ, यसो इन्टरनेसनल विद्यार्थीहरू भने सब कोरियनलाई थाहा छ कि त्यहाँ बस्नेहरू, यसो गरेपछि 80 माइल 80 किलोमिटरको डुइँ आएको गाडी पनि कसरी ब्रेक हानेर रोक्थ्यो कि उनीहरूले त्यसपछि। अनि के हो के हो भने होइन, उनीहरू फेरि इङ्ग्लिस बुझ्दैन हेर्नुहोस् यहाँ फेरि कोरियनले त्यतिखेर होइन, अहिले त बुझ्न थाल्यो होला। अनि राइट दिन्छ, अनि सोल जाने भनेपछि सोल गयो होइन, अनि कुरा गर्छ, अनि कुरा गर्दै गर्दाखेरि बुझ्दैन, अनि नबुझेपछि सबभन्दा खतरनाक कुरा हुन्छ त्यहाँनिर। त्यसपछि उसले डिक्सनरी निकाल्छ ड्राइभरले। ड्राइभरले डिक्सनरी निकालेर पल्टाउँछ त्यो स्टेरिङ माथि राखेर है, बाफरे कसो सोधेर मुटु ढुक ढुक हुन्छ, ए गाडी चलाउनु पर्ने मान्छे डिक्सनरी निकालेर पल्टाइरहेको छ। त्यहाँ चाहिँ सबैले ट्राफिक नियम पालन गरेकोले गर्दाखेरि एक्सिडेन्ट त्यति हुँदैन कि खास। नेपालमा डिक्सनरी हेर्ने यसो एकछिन फोन हेऱ्यो भने एक्सिडेन्ट हुन्छ त्यहाँनिर होइन। भन्नु खोजेको एकदम स्ट्रेसफुल छ नि ड्राइभिङ, तर सबै नियम पालन गरेको छ उनीहरू डिक्सनरी पल्टाएर गर्दै के के कुरा गरेर भ्याएर उनीहरूको घरमा लगेर लामियान खाएको त कतिचोटि छ मैले त्यहाँनिर चिन्दै नचिनेको ड्राइभरहरूसँग कि कोरियामा चाहिँ। उनीहरू चाहिँ अमेरिकामा चाहिँ एकचोटि पनि गरेको छैन मैले होइन, अमेरिकामा चाहिँ चिनेकोहरूले पनि लाँदैन। त्यहाँ चाहिँ के छ एकदम छुट्टै किसिमको चाहिँ के छ एउटा मान्छेहरू छ।
भन्नु खोजेको चाहिँ ड्राइभिङको कुरा दिँदाखेरि उनीहरूले त्यो गर्न सकेको कारण किन भनेर भन्दाखेरि they know the law, they know the rule. जब तपाईँले परमेश्वरको वचनको बारेमा थाहा पाउनुहुन्छ नि, तपाईँ हाई स्पिडमा गए पनि तपाईँले थुप्रै कुराहरू बुझ्नुहुन्छ कि तपाईँ एक्सिडेन्टमा पर्दैन कि खासमा चाहिँ होइन। एक्सिडेन्ट, स्पिरिचुअल एक्सिडेन्ट नहुने कारण चाहिँ के हो? जब तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ, स्टप साइन कहाँ हो, ग्रिन सिग्नल कहाँ हो, येलो सिग्नल कहाँ हो, यिल्ड के हो, परमेश्वरले जब दिएको कुराहरूलाई हामी बुझ्छौँ। अनि त्यस कारण त यहाँ लेखेको कुरा चाहिँ के छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। ए यो रहेछ, यस्तो परमेश्वरको वचनले यो भनेको रहेछ, मैले गर्नुपर्ने यो रहेछ, होइन। अनि जब हामी त्यो गरेर बसिरहेको छौँ भने हाम्रो व्यवहारहरू परिवर्तन भइराखेको हुन्छ, हाम्रो सोचहरू परिवर्तन राखेको हुन्छ। अनि त्यसरी सोचहरू परिवर्तन हुँदै गर्दाखेरि चाहिँ के हुन्छ, हामी धन्यको मान्छे चाहिँ भएको हुन्छौँ कि। अनि त्यो भइसकेपछि सबभन्दा खुसीको कुरा चाहिँ के छ, त्यसपछि अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँ जहाँ गए पनि तपाईँलाई राम्रोसँग जानु। कतिपल्ट हामी नयाँ ड्राइभर हुँदाखेरि हाइवे चाहिँ नजाऊ है भनेर भनिरहेको हुन्छ। हाइवे जानु चाहिँ डर लाग्छ, किनभने स्पिड धेरै भयो होइन, मुटु ढुक ढुक भइरहेको हुन्छ, एकदम यसो गरेर चलाउनु पर्ने हुन्छ नि सुरु सुरुमा। तर एकदमै सिकेको छ भने तपाईँ त्यो हाइवे नै साइवे होइन, सब मजाले गएर गफ गर्दै जानुहुन्छ, रिल्याक्स हुनुहुन्छ नि त। तर फर्स्ट टाइम तपाईँले भर्खर सुनेर हाइवेमा जानुहोस् त, तपाईँको मुटु ढुक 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 भएर एकछिन एकछिन कुरा नगर मलाई होइन, डिस्टर्ब नगर, यहाँनिर म हेर्नुपर्छ भनेर गर्नुपर्ने हुन्छ त्यहाँनिर। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई धन्यको मान्छे भन्ने कुरा चाहिँ, ब्लेसेड भन्ने कुरा चाहिँ के छ, तपाईँले परमेश्वरको वचन अनुसार उहाँको वचनलाई बुझेर अनुसार जब जिउनुहुन्छ अनि तपाईँ नगर भन्ने कुराहरू नगरेर, होइन सानो सानो कुराहरू छ, ठुल्ठुलो कुराहरू नसोच्नु, सानो सानो कुराहरूमा जब तपाईँ गर्नुहुन्न, जब गर्नुपर्ने कुरा परमेश्वरलाई महिमा दिनुपर्ने कुरा गर्नुहुन्छ भने तपाईँ बिस्तारै के हुनुहुन्छ, धन्यको व्यक्ति हुनुहुन्छ। अनि जब तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ भनेदेखि अब मैले के गर्ने होला, मेरो जीवनको भोकेसन, मैले के काम गर्ने होला, मैले व्यापार गर्नुपर्ने हो कि, मैले जागिर खानुपर्ने हो कि, मैले आफ्नै के छ पसल खोल्नुपर्ने हो कि, अरू गर्ने के भन्नुहुन्छ, तिमी जे गरे पनि हुन्छ, जे गरे पनि उसले सफल हुन्छ। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, जे गरे पनि हुन्छ कि खासमा त्यो यो गर्नुपर्छ भन्ने छैन। परमेश्वरको इच्छा त I am going to bless you whatever you do, जे गरे पनि हुन्छ। खुसी प्रभुलाई धन्यवाद दिँदै गर, परमेश्वरले आशिष दियो भने जे गरे पनि हुन्छ, परमेश्वरले आशिष दिनुभयो भने जे गरे पनि हुँदैन। कुरा चाहिँ त्यो हो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ म कसरी सफल हुने भनेर तपाईँले गर्ने होइन, परमेश्वरको नजरमा म कसरी धन्यको व्यक्ति हुने भन्ने चाहिँ हामीले के गर्नु पर्यो, सोच्नु पर्यो। अनि जब तपाईँ परमेश्वरको एउटा ब्लेसेड पर्सन हुनुहुन्छ भनेदेखि त्यसपछि तपाईँको के छ, तपाईँको लाइफ सेट भयो। You just need to be a blessed person. Job blessed हुनुहुन्छ भनेदेखि परमेश्वरबाट तपाईँ के छ, परमेश्वरले तपाईँ चलाउन सक्नुहुन्छ। Now you can bless others. त्यसकारण हामी आफै पनि एउटा धन्यको व्यक्ति हौँ, आशिष पाएको व्यक्ति हौँ र हामीले अरूलाई के गर्न सकेको होस्, आशिष दिन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई एउटा धन्यको व्यक्ति बनाउन चाहनुहुन्छ। प्रभु, हामी साँच्चैकै एउटा धन्यको व्यक्ति हुन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँले नगर भनेको कुरा, दुष्टहरूको सल्लाह, पापीहरूको मार्गमा खडा हुने कुराहरू, गिल्ला गर्नेहरूको बैठकमा बस्ने कुराहरू नगरेर तपाईँ परमेश्वरको वचनमा नै हामीले प्रभु ध्यान दिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, पास्टर बालाई धन्यवाद। हामीले।